सम्पूर्णमा नमस्कार। आज मौलिक जरोकिलो पार्टी गण्डकी प्रदेशको आयोजनामा प्रथम शहीद लखन थापाको स्मृति दिवस, आज उहाँ शहीद हुनुभएको दिन हो। उहाँको स्मृति दिवसको रूपमा हामीले मनाइरहेका छौँ। यसको लागि यो कार्यक्रम आयोजना गर्नुभएकोमा गण्डकी प्रदेश समितिका सम्पूर्ण सदस्यज्यू, पदाधिकारीज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमको संयोजन गर्नको लागि मद्दत गर्नुभएका सम्पूर्ण म हार्दिक हार्दिक साधुवाद र नमन गर्न चाहन्छु। युगद्रष्टा गुरुप्रति नमन गर्न चाहन्छु, गुरुआमाप्रति नमन गर्न चाहन्छु। आज 145 वर्ष अगाडि आजकै दिन प्रथम शहीद लखन थापा मगरको शहादत भएको थियो। उहाँको जीवनीलाई हेर्ने विभिन्न आयामहरू हुन सक्छन्। आजसम्म त शहीद लखन थापाको बारेमा धेरै कुराहरू लुकेर बसेका छन्, अनुसन्धानकै तहमा छन्, विभिन्न खालका रङहरू दिन खोजिएको छ उहाँको योगदानलाई। तर हामी भनेको मौलिकता पक्षधर हौँ। मौलिक जरोकिलो पार्टी नेपालको मौलिकतालाई लिएर अगाडि बढ्ने पार्टी भएको हुँदा हामीले र शहीद लखन थापाले लिनुभएको विषयमा थुप्रै कुराहरू समानता भेटिन्छन्। फरक यति हो, उहाँ आजभन्दा 145 वर्ष अगाडि शहादत प्राप्त गर्नुभयो। उहाँ त्यो समयको त्यो कालखण्डको चेतनाको स्तरदेखि लिएर विभिन्न विषयहरूले गर्दाखेरि कतिपय कुराहरू त्यो बेलामा सान्दर्भिक रहने, अहिले सान्दर्भिक नरहने त्यो खालको हुनसक्छ। तर उहाँले उठाउनु भएको कुरा, उहाँले लिनुभएको मूलभूत कुराहरू चाहिँ हामीले आज पनि ग्रहण गर्नुपर्छ, आज पनि हृदयङ्गम गर्नुपर्ने देखिन्छ। शहीद लखन थापाले जुन त्यो बेलामा जुन राणा शासनको, जहानीय राणा शासन थियो, त्यसको विरुद्धमा उहाँले विद्रोह गर्नुभयो। त्यो विद्रोह गरेको स्वरूप उहाँ मारिनु भएको। हामीले उहाँले विद्रोह किन गर्नुभयो र विद्रोह गरिसकेपछि के गर्नुपर्छ भन्नुभएको थियो, यी विषयहरूको विश्लेषण गर्ने हो भनेदेखि उहाँ कति मौलिकता पक्षधर हुनुहुन्थ्यो, उहाँ कति आफ्नो सभ्यता संस्कृति पक्षधर हुनुहुन्थ्यो भन्ने कुरा देखिन्छ। जस्तै उहाँले भनेको कुरा म अलिकति टिपेको छु, पढेर सुनाउन चाहन्छु। म सिद्ध लखन थापाको अवतार हुँ, जङ्गबहादुरले नेपाल म्लेच्छलाई बेच्यो, दुनियाँलाई नेपाली, दुनिया भने नेपाली भन्नु खोजेँ, नेपालीलाई त्राई त्राई बनाइरहेको छ। मलाई मनकामना भगवतीले जङ्गबहादुर राणालाई हटाएर नेपालमा सत्ययुग फिराऊ भनी आज्ञा दिनुभएको छ। लौ भाइ हो, तयार हो, हतियार उठाउँ भन्ने रूपमा उहाँले जुन आह्वान गर्नुभएको थियो। अब यहाँ हामीले के बुझ्नुपर्छ भने त्यो तत्कालीन अवस्था कस्तो थियो, जहानीय राणा शासन थियो। अनि त्यो जहानीय राणा शासनलाई आरोप पनि के भनेर लगाइएको थियो, जङ्गबहादुरले अङ्ग्रेजहरूलाई नेपाल बेच्यो, म्लेच्छहरूलाई बेच्यो भन्नु खोज्नुभएको थियो है। अब यहाँ हेर्नु, उहाँले यो राष्ट्रलाई अगाडि बढाउनको लागि मौलिकताकै आधारमा पनि बढ्न सक्छ, हाम्रो आफ्नै तौर तरिका छ अगाडि बढाउनको लागि भन्ने त्यो बेलामा सोच बनाउनु भएको थियो। अब अङ्ग्रेजलाई बेच्यो भनेको पृथ्वीनारायण शाहदेखि 22-24 राज्यमा टुक्रा, सुरुमा त एकीकृत रहेको, त्यसपछि टुक्रिएको राज्यहरूलाई एकीकृत गरेर जुन एउटा सिङ्गो विशाल नेपालको संरचना खडा गरिसकेपछि जुन विदेशी शक्तिसँग पृथ्वीनारायण शाह लडेर एकीकृत बनाउनु भएको हो, त्यही विदेशी शक्तिलाई फेरि गएर चढाइदिने, यो जङ्गबहादुरले जुन चढाइदिएको थियो हो, त्यसलाई चाहिँ उहाँले इङ्गित गरेर म्लेच्छहरूलाई बेच्यो भन्नुभएको थियो। यसको समाधान के हुन सक्थ्यो भने हाम्रो आफ्नै छ, हामी आफै गर्न सक्छौँ, हामी विदेशीको गुलाम बन्नु हुँदैन, हामी विदेशीको प्यादा बन्नु हुँदैन भन्ने उहाँको जुन मूलभूत मान्यता छ, त्यो मूलभूत मान्यता त अहिले नेपालका नेताहरूले अवलम्बन गर्नु पनि देखिन्छ। एमसिसीको नाममा, बिआरआईको नाममा, रिभर लिङ्कको नाममा, अनेक नाममा त यहाँ त हुन्छ नि, बेलायतमा पानी परे नेपालमा छाता ओढ्ने, चिनमा पानी परे नेपालमा छाता ओढ्ने, त्यस्ता त्यस्ता मात्रै भेटिन्छन् भने त्यो बेलामा लखन थापाले नेपालकै हुनुपर्छ, नेपाललाई जङ्गबहादुरले विदेशीहरूलाई बेच्यो भनेर उहाँको गुनासो, उहाँको चिन्ता त्यही थियो। है, हामीले यसलाई कसरी हेर्न सक्छौँ भन्दा हामी नेपालीले नेपालमै रहेको सभ्यता, संस्कृति, परम्पराको आधारमा यो राष्ट्रको शिक्षा, अर्थतन्त्र, राजनीति, समाज सम्पूर्ण क्षेत्र चलाउन सक्छौँ भनेर उहाँले त्यो खालको मान्यता आफैले अवलम्बन गरेको देखिन्छ। अब यहाँ हेर्नु, म सिद्ध लखन थापा प्रथम, लखन थापा भनौँ, लखन थापा प्रथम भनेर चिनिन्छ। रामशाहको पालाको सिद्ध लखन थापाको अवतार हुँ भन्नुले के अर्थ लाग्छ भन्दा उहाँले ज्वरोसँग अविच्छिन्नता देखाउन खोज्नु भएको। अब त्यो बेलामा म फलानु व्यक्तिको अवतार हुँ त अवतारका त हाम्रो धर्म संस्कृतिमा त अझै पनि छ, बौद्ध धर्ममा पनि छ होइन, तिब्बतमा झन् त्यो अवतार सम्बन्धीको त ठुलो विश्लेषणै छ नि।
नेपालमा पनि सिद्ध लखन थापाको म अवतार हुँ भनेर के देखाएको छ भने उहाँले चाहिँ मेरो अविच्छिन्नता पहिल्यैदेखि नै चलिआएको छ, मेरो जरो पहिल्यैदेखि चलिआएको छ, म जरोसँग जोडिएको छु भनेर लखन थापाले तत्कालीन परिस्थितिमा विद्रोही 1500 जना विद्रोही तयार गर्नको लागि पनि यो खालको उहाँले भाष्य तयार गर्नुभएको थियो। भने त्यसले के बुझाउँछ भन्दा आफ्नो जरोसँग अविच्छिन्नता देखाउनु पर्ने अवस्था त्यो बेलामा पनि थियो र अहिले पनि छ र पछि पनि हुनुपर्छ र गर्नुपर्छ। त्यसपछि मात्रै हामीले आफ्नो हुन्छ नि सभ्यता संस्कृति परम्परा अनुसार अगाडि बढ्नको लागि हामीलाई सहजता मिल्छ भने त्यहाँबाट बुझिन्छ। अब यहाँ मलाई मनकामना भगवतीले आशीर्वाद दिनुभएको छ भनेर उहाँले जुन भन्नुभएको कुरालाई जुन आध्यात्मिक दृष्टिकोणबाट पनि भन्न सकिन्छ। यो अहिले नेपालमा हेर्ने हो भने संसारका हुन्छ नि सिद्ध भनिएका, प्रसिद्ध भनिएका होइन, ख्यातिप्राप्त भनिएका व्यक्तिहरूले पनि नेपाललाई चाहिँ आध्यात्मिक क्षेत्रको रूपमा चर्चा गर्ने गरेको छ। चाहे त्यो टर्किसको प्रधानमन्त्री होस्, चाहे बक्सिङ च्याम्पियन माइक टाइसन होस् होइन, नेपाललाई चाहिँ एउटा आध्यात्मिक क्षेत्रको रूपमा लिने गरेको छ भने त्यो बेला पनि जुन लखन थापाले मलाई मनकामनाको आशीर्वाद प्राप्त छ भनेर भन्नुभएको, नेपाल एउटा आध्यात्मिक क्षेत्रको रूपमा पहिले पनि थियो, त्यो उहाँले पनि हृदयङ्गम गर्नुभएको थियो, हामीले पनि हृदयङ्गम गर्नुपर्छ र संसारलाई चिनाउनु अहिले आवश्यकता देखिएको छ। यो अर्को पोइन्टबाट मैले लिन सकेँ है। अब नेपाललाई जुन नेपालमा जुन जङ्गबहादुर राणाले नेपाललाई के यो धर्म कानुन र यो मूल्य मान्यता विहीन बनाएर चलाउन खोजे जङ्गबहादुरले भनेर जुन आरोप लगाइएको थियो, त्यसलाई हटाएर नेपाललाई कस्तो अवस्थामा लाने भन्दा उहाँले सत्ययुग ल्याउने भन्नुभएको थियो। अब नेपालमा त अहिले कस्तो भइरहेको छ भनेदेखि सत्ययुग भनेको त ए हावा हो, गफ हो, त्यो जे पाइ जे पाइ त्यही भनिदिया हो भन्नेहरूले चाहिँ सत्ययुगलाई के भन्ने गरेको छ, प्रजातन्त्र भन्ने गरेको छ होइन। अब प्रजातन्त्र त प्रजातन्त्र, कुन प्रजातन्त्र? चिनले पनि प्रजातन्त्र भन्छ, पिपुल्स डेमोक्रेसी भन्छ चिनमा, रसियामा पनि प्रजातन्त्रै छ, अमेरिकामा पनि प्रजातन्त्र छ, बेलायतमा पनि प्रजातन्त्रै छ, इन्डियामा पनि प्रजातन्त्र छ। कुन चाहिँ प्रजातन्त्र त? तर त्यहाँ अहिलेका यो हाम्रो पछिल्लो समय हुन्छ नि विदेशी बढी सोच विचार हाबी हुनेहरूले चाहिँ सत्ययुगको परिभाषा समेत प्रजातन्त्र भनेको हो भनेर त्यो भन्ने गरेका छन्। अब त्यस्तै पऱ्यो भने कम्युनिस्ट हाली मुहाली भयो भने सत्ययुगको परिभाषा चाहिँ फेरि साम्यवाद भन्दैलान् होइन। अनि अब यहाँ त समाजवादीहरूको छ्यापछ्याप्ती भिडभाड लाग्ने गरेको छ। अब त्यस्तै पऱ्यो भने सत्ययुग भनेर चाहिँ उहाँले समाजवाद भन्न खोज्नु भयो भनिदिनु बेर लाग्दैन। त्यही भएर लखन थापा विशुद्ध नेपालको मौलिक उपज हो। लखन थापा विशुद्ध नेपालकै सभ्यता संस्कृति परम्पराको विरासतलाई थाम्ने एउटा व्यक्ति हो। त्यसमा आधारित रहेर विद्रोहको चेतना पलायो र उहाँले तत्कालीन समस्यालाई समाधान गर्नको लागि मौलिक तरिकाले अगाडि जानुभएको थियो। तर पछि अहिले के भइरहेछ नि, सत्ययुग भनेको त साम्यवाद भनिदिने एउटाले, अर्कोले प्रजातन्त्र भनिदिने, अर्कोले समाजवाद भनिदिने होइन, अर्कोले पुँजीवाद भनिदिएला, त्यो होइन। सत्ययुग भनेको के हो भने हाम्रो समाज, हाम्रो सभ्यता जस्तो छ त्यहाँ रहेका समस्याहरूको समाधान गरेर जब विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध हुन्छ, त्यो अवस्था चाहिँ हामीले वैज्ञानिक सत्ययुग भनेका छौँ। भने पहिला पनि मान्छे सुखी रहने, रोग शोक भोकले मर्नुपर्ने अवस्था नआउने, आधारभूत रूपमा एउटा मान्छे भएर जन्मिसकेपछि उसले पुरा गर्नुपर्ने सम्पूर्ण मानवीय आवश्यकता पनि पुरा गर्न सकिने र पापमय एकदम एकले अर्कोलाई अत्याचार गर्ने, परपीडक हुने त्यस्तो अवस्था पनि नरहने अवस्थालाई चाहिँ सत्ययुग थियो भनिन्छ। जहाँ जहाँ कसैलाई नराम्रो गर्नुहुन्न भन्ने कुरा हरेक व्यक्ति चेतनशील हुन्छ। हरेक व्यक्ति चाहिँ अर्कोलाई नराम्रो गरेर म राम्रो बन्न खोज्ने अथवा अर्कोलाई असर पार्न भए पनि मैले खान खोज्ने त्यो प्रवृत्ति हुनु हुँदैन भन्ने चाहिँ सत्ययुगको तर्क हो। अब अहिले चाहिँ हाम्रो हुन्छ नि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि सत्ययुग भनेको लखन थापा भनेको त कम्युनिस्ट हुन् भन्ने बेर लाग्दैन, त्यस्तै पऱ्यो भने होइन, लखन थापा भनेकै कम्युनिस्ट थिए, पहिलो कम्युनिस्ट थिए भन्नु पनि बेर लाग्दैन फेरि नेपालको होइन। हामीले बुझ्दा चाहिँ लखन थापा भनेको कस्तो भने नेपालको सभ्यता संस्कृति परम्परामा आधारित रहेर नेपालमा रहेको हरेक समाजमा समस्या हुन्छ, त्यो नेपालमा मात्रै होइन, संसारका जुनसुकै समाजमा पनि समस्या हुन्छ। तर त्यो समस्याको पहिचान गरेर समाधान कसरी गर्ने भने पनि आफैले ल्याइयो, आफ्नै सभ्यता अनुरूप ल्याइयो भने दिगो हुन्छ, नत्र भने विदेशीले उचालिदिएको भरमा गर्ने हो भनेदेखि एकछिन समाधान भएको हुन्छ, फेरि समस्या फेरि बल्झिन्छ। त्यो भनेर हामीले लखन थापालाई यो दृष्टिकोणबाट बुझियो भने बल्ल वास्तविक बुझाइ ठहर्छ। लखन थापाको जुन योगदान छ उहाँको वास्तविक कदर यसरी बल्ल हुनसक्छ। अब यहाँ हेर्नु, जुन उनले अवतारको कुरा गर्नुभएको थियो त्यो जरोसँग अविच्छिन्नता राख्नुपर्छ भन्ने थियो। म्लेच्छहरूलाई नेपाल बेच्यो भन्ने कुरा जुन गर्नुभएको थियो त्यो नेपाल नै हुनुपर्छ, नेपाल राष्ट्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ। त्यही भएर यदि नेपाललाई अगाडि बढाउने हो भने श्री 5ले जोडेको हो भने श्री 5ले खानु पर्यो, बिचका श्री 3हरू उफ्रेर आएर खाने कुरो भएन र यो अङ्ग्रेजको गुलामी गर्ने खालका श्री 3हरूलाई राख्नुहुन्न भन्ने खालको उनको त्यो तर्क रह्यो। अनि अर्को सत्ययुग फर्काउनु पर्छ भन्नेको अर्थ के रह्यो भने हामी रोग भोग शोकबाट मुक्त रहेर नेपालको वास्तविक आदर्श अवस्थामा पुग्नुपर्छ भन्ने उहाँले जुन तर्क दिनुभएको थियो त्यससँग मौलिक जरोकिलो पार्टीले लिएका अधिकांश कुराहरूको तादात्म्यता देखिन्छ। तर अब यति भन्दैमा पछिल्लो समय के भइरहेछ भने लखन थापालाई चाहिँ विशुद्ध एउटा जातीय संरचनाभित्र मात्रै राख्ने प्रयास पनि भइरहेको छ। एक खालका मान्छेहरू हुन्छन्, पार्टीगत राजनीतिक रूपमा कुरा गर्नु पर्यो भने एक राजनीति गयो, बिहान पार्टी कार्यालय गयो अनि फर्केर आयो, लखन थापा वा वा भन्यो, यस्तो उस्तो भन्यो, अनि फेरि फर्केर गयो साम्यवाद जिन्दाबाद अथवा समाजवाद जिन्दाबाद अथवा यो जिन्दाबाद ऊ जिन्दाबाद भन्ने खालका छन्। तर साँच्चै नै लखन थापालाई, लखन थापाको योगदानलाई साँच्चै नै हृदयङ्गम गर्ने हो भने हामीले उहाँले लिनुभएको जुन मान्यता छ, उहाँको जुन मूलभूत उहाँले जुन मान्यता लिएर अगाडि बढ्नु भएको थियो त्यसको त्यो बेलाको सान्दर्भिकतालाई अहिले फेरि स्थिति गत्यात्मक तरिकाले विश्लेषण गर्नुपर्छ। उहाँले जे भन्नुभएको थियो अहिले पनि त्यही हुनुपर्छ, अबको 100 वर्षपछि पनि त्यही हुनुपर्छ भन्यो भने चाहिँ त्यो काम लाग्दैन। त्यो एकदमै स्थिर भएर रह्यो, त्यही समयको त्यो समयमा अड्केर रह्यो। तर उहाँले उठाउनु भएको मूलभूत कुराहरूलाई अहिलेको परिस्थितिमा कसरी विश्लेषण गर्ने भन्दा स्थिति गत्यात्मक तरिकाले विश्लेषण गरेर अहिलेको समाजको आवश्यकता के, लखन थापाले भन्नुभएको के र त्यसलाई जोडेर तादात्म्यता देखाएर अगाडि बढ्यो भने बल्ल लखन थापाले गर्नुभएको योगदानको कदर आजको समाजमा पनि हुन्छ र भविष्यमा पनि लखन थापा जीवित रहनुहुन्छ। किन उहाँले लिनुभएको, उहाँले उठाउनु भएको कुराहरूलाई हामीले स्थिति गत्यात्मक तरिकाले मूल्याङ्कन गरिरहनु पर्छ। त्यो बेलामा सान्दर्भिक भएका कुरा अहिले सान्दर्भिक नहुन सक्छन्, अहिलेका सान्दर्भिक कुरा त्यो बेला नहुन सक्छन्। त्यही भएर उहाँले मूलभूत कुरा जे लिनुभयो आज हामीले लिनुपर्ने मूलभूत कुरा चुरो कुरो भन्छ नि, हो चुरो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन र त्यसको विश्लेषण हामी अगाडि गर्दै गइरहनु पर्छ। उहाँ जस्ता व्यक्ति आज त 45 वर्ष 50 वर्ष कटेकालाई नै युवा नेता भन्ने गरिरहेको छ होइन। उहाँ चाहिँ वास्तवमै युवा नेता हुनुहुँदो रहेछ, शिक्षित प्रशिक्षित दीक्षित, जुन मौलिक जरोकिलो पार्टीले उठाइरहेको नेता कस्तो हुनुपर्छ, युवा कस्तो हुनुपर्छ राजनीतिमा आउनुभन्दा शिक्षित प्रशिक्षित दीक्षित भन्ने गरेका छौँ। उहाँले ठ्याक्कै त्यही अनुसार नै गर्नुभएको थियो, आफ्नो जीवनलाई अगाडि बढाउनु भयो भन्नुभएको थियो, गर्नुभएको थियो। त्यस्तै जुन जोसमणि सन्त परम्पराको उहाँ जुन दीक्षित हुनुहुन्थ्यो, जोसमणि सन्त परम्पराले नै नेपालको समाजमा रहेका कतिपय समाज विकृतिहरू कुरीतिहरूलाई चाहिँ हटाउनुपर्छ, यसरी हटाउनुपर्छ भनेर नेपालमै सुरु भएको जोसमणि सन्त परम्परा र त्यसैमा आधारित रहेर नेपालमा रहेको समाजमा रहेको विकृति विसङ्गति हटाउने भन्ने कुरा जुन थियो त्यो चाहिँ अहिलेका हाम्रा कतिपय एनजिओ आइएनजिओ सञ्चालकहरू, पार्टीका कार्यकर्ताहरू होइन, नेताहरू भनाउँदाले सिक्नुपर्ने कुरा हो। हामीले नेपाली समाजमा रहेको समस्या हटाउनको लागि हाम्रो आफ्नै परम्परामा पनि कैयौँ त्यस्ता विशेषताहरू छन् जसलाई हामीले अवलम्बन गरेर अगाडि बढ्न सक्छौँ। धर्म परिवर्तन गर्ने यो ऊ गर्नेलाई त झन् यिनले त लखन थापाले त जड झापड पनि दिनुभएको रहेछ। किनभने आज पनि यो समाजलाई परिवर्तन गर्नु छ भने यही समाजमा उपजको रूपमा आएको सभ्यता संस्कृति परम्परा हाम्रो मौलिक कुराहरूले नै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने देखिन्छ। अब अन्तिम अन्तिममा आइसकेँ म। हामीले नेपाललाई जोड्नको लागि मौलिक जरोकिलो पार्टी नेपालको मूलधारको पार्टी हो। मूलधारको पार्टी र हामीले बनाउन खोजेको पनि वैज्ञानिक सत्ययुग ल्याउन खोजिरहेको हो र त्यो वैज्ञानिक सत्ययुग ल्याउने क्रममा कुनै एउटा समूह पाखा परेर, कुनै एउटा जात एउटा सम्प्रदायलाई पाखा पारेर अथवा दुखी तुल्याएर नेपाल समृद्ध हुन सक्दैन, नेपाल विश्वको केन्द्र हुन सक्दैन। त्यसको लागि हामीले के गरिरहेका छौँ भने नेपाल भनेको विविधतायुक्त देश हो र विविधता भनेको नेपालको सम्पत्ति हो। यहाँ एउटै मात्र जात, एउटै मात्र भाषा, एउटै मात्र सम्प्रदाय, सबै एकल हुनुपर्छ भन्ने ठिक छैन। त्यो समय अब जुन युरोपबाट सुरु भएको एकल राष्ट्र राज्य, दुई राष्ट्र राज्य, बहुराष्ट्र राज्यको मान्यता अब चल्दैन। अब भनेको राज्य राष्ट्र सिद्धान्त अनुसार चल्नुपर्छ। राज्य राष्ट्र सिद्धान्त भन्ने बित्तिकै यहाँ रहेका विविध जात जाति भाषा धर्म संस्कृतिले यो राज्य मेरो हो भन्ने गर्व गर्ने अवस्था ल्याउनुपर्छ। त्यसको लागि के हुन्छ भने विविध जात जाति भाषा सम्प्रदायमा रहेका नेपालको मौलिकता, नेपालको राष्ट्रियता र नेपाललाई बलियो बनाउने सिद्ध पुरुष, महापुरुष हुन्छ नि, अग्रणी व्यक्तित्वहरू, शहीदहरूलाई खोजी खोजी ल्याएर उहाँहरूले भन्न खोज्नुभएको कुरा के थियो, अहिले हामीलाई चाहिएको के हो र त्यसको स्थिति गत्यात्मक विश्लेषण गरेर अब हामीले के के लिने भनेर अनुसरण गर्दै अगाडि बढ्नुपर्छ। यसरी मात्रै हामीले सबै जात जाति भाषा धर्म संस्कृतिलाई जोड्न सक्छौँ भन्ने मान्यता लिएको छ।
लखन थापाज्यू आज कतिपयलाई लागेको होला विशुद्ध एउटा जातीय संरचनामा पनि कैद गर्न खोजिएको छ। लखन थापाज्यू कुनै एउटा जातीय सम्प्रदायको पेवा होइन, यो नेपालको नेपाली जनताको साझा व्यक्तित्व लखन थापा, प्रथम शहीद लखन थापा हुनुहुन्छ र उहाँले लिनुभएको कुराहरूलाई आज नेपाली समाजले स्थितिगत्यात्मक तरिकाले अवलम्बन गर्नुपर्छ भन्दै म आजको कुरा यहीँ टुङ्ग्याउँछु। शहीद लखन थापाप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँ सँगसँगै अन्य व्यक्तिहरू पनि शहादत प्राप्त गर्नुभएको थियो। मनकामना मन्दिर अगाडि जुन झुन्ड्याएर मारिएको थियो, उहाँहरूप्रति पनि हार्दिक समवेदना र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अझै पनि कैयौँ कुराहरू छन्, हामीले खोज्नुपर्छ, बुझ्नुपर्छ र नेपालमा सबै जात जाति भाषा धर्म संस्कृतिको साझा थलो बनाउनको लागि र स्वामित्व बोध गराउनको लागि हामीले यस्ता यस्ता कार्यक्रमहरू पटक पटक आयोजना गर्नेछौँ। सम्पूर्णले साथ सहयोग दिनुहुनेछ भन्ने कुरा अपेक्षा गर्दै म आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।